दिन त अहिले आएर अब बिग्रियो त नमिठो भएर। अनि माथि माथि चाहिँ केही देखिएकै रहेनछ। उफ, गली हो साथीहरू, आमामा यो यति डर रहेछ यार। यो फेरि आँख्ला ठुलो आँख्ला परेछ यस्तो खालको होइन, नचिरिएर आमामा। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म पनि सबै कुरा छु, सन्चै अनि आरामै सबै कुरा छु होइन। सो अनि आज म कहाँ आएको छु त ठ्याक्कै ले पानी बढ्यो त अनि यस्तो हुँदैन माकुरी। यहाँ देख्नु सक्नुहुन्छ तपाईँले, इन्ट्रोबाटै थाहा पाइसक्नुभयो अघि अघि, त्यो मैले भन्नै पर्दैन होइन। अनि अब यो टाइम चाहिँ कति लाग्ला भन्नेतिर पुगेँ क्या म। अब हिजो यो काटियो, अब यो छ होइन, अब यत्रो छ फेरि हेर्नु न पानी परेर ध्वस्तै छ यार। अब यस्तो पानी, यतिको पानी पर्दा त ठिकै थियो, तर अब योभन्दा बढी पऱ्यो भने चाहिँ मलाई समस्या पार्छ। अनि यो अघि क्या अघि अघि चिर्ने नि, यो बनाउँदा बनाउँदा हैरान भएको नि म यार। यो त यत्रो थियो डाँठे, यत्रो डाँठलाई तिखारेर यत्रो बनाएको म यार, दिमाग खराब हो नि यार। सो नि अब पानी त्यस्तै निरन्तरता भइरहेछ, अनि नेपालतिर त्यस्तै अब 3-4 दिन चाहिँ त्यस्तै हुन्छ भनिरहेछ। अनि यो नरोकिने हुनाले अब ठुलो पानी पनि पर्न सक्छ भन्दैछु। अब छिटो छिटो गर्नुपर्ने हुन्छ म चाहिँ। यत्रो पानीले चाहिँ समस्या कुनै नि हालतमा केही हुनेवाला चाहिँ छैन मलाई। योभन्दा बढी पऱ्यो भने 1% पनि बढ्यो भने यो चाहिँ समस्या हुन्छ मलाई, फेरि भिजिहालिन्छ यार। सो अब चाहिँ म फटाक से योहरूलाई चिर्छु, किनकि अब पानी पनि बढ्नु थाल्यो जस्तो छ, धेरै इन्ट्रो पनि नदिउँ होइन। सो let's see guys, अगाडि हेर्दै गरौँ के के हुन्छ, कति काटिन्छ, कति चिरिन्छ, कतिखेर सकिन्छ, बा पानी परेर नहुने हो कि। उफ, गली हो साथीहरू, आमामा यो यति डर रहेछ यार। यो फेरि आँख्ला ठुलो आँख्ला परेछ यस्तो खालको होइन, नचिरिएर आमामा। त्यसो त लुथुकै पनि भइसक्यो होला, हात पनि यस्तो छ हुन्छ। अनि पानी एकदम परिरहेछ, सिमसिम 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 भन्दा नि अलिक बढी नै यो पानी बढ्नु चाहिँ सक्छ है साथीहरू। आज फेरि बिहानदेखि परिरहेछ होइन, यो बढ्यो भने चाहिँ नामुमकिन होला जस्तो छ यो। हुन त म भिज्नु त भिजेँ, तर पनि ठिकै छ, यो सकेर आनन्दै बसौँ भन्ने खालको छ मेरो पनि। तर निकै टाइम लाग्छ साथीहरू यो चिर्नु। अब मलाई आज मेरो कामै यही हुन्छ, जाँदाखेरि अब 4 बज्छ होला, 2:30 3 भइसक्यो होला होइन। अनि पानी परेको परेकै छ। सो हेर्दै जाउँ अब कतिखेर सकिन्छ, 2:30 3 भयो होला अब त, 3 बज्ने पनि आँट्यो होला कि बज्यो कि हेरेको छैन टाइम पनि। अब 1 घन्टामा सकिए भने ए यत्रो त 1 घन्टा त पर्छ पनि होला साथीहरू, आधी घन्टा 1 घन्टासम्म सकिने ढुक्कै हुन्छ। सो साथीहरू मैले चाहिँ सकेँ। अब यहाँनिर दुईवटा, यो दुईवटा चाहिँ अघि नै छानेर राखेको, एकछिनबाट गर्छु भनेर होइन। अनि त्यत्रो सकाइन्जेल त अनि गल्नु नि यस्तो गलियो यार, आमा दसैँको दौराले भुतुकै बनायो। यो यता त अब हाँगा बिगा होला, यो चिरेको भइगयो होइन, यो सुकेको तल नि अलिकति सुकेको छ। सो त्यसो त अब सक्यो, झन्डै झन्डै सक्यो भनौँ होइन। 3:22 भनेपछि 23 24 3 24 25 मिनट भएछ। अनि म सायद चाहिँ कति बजी आएको, 2 बजी ठ्याक्कै आएको होला, 2:30 2 बजी। यहाँ मेरो झन्डै 1 घन्टा आधीभन्दा बढी गइसक्यो टाइम पनि। अनि फेरि एक त यो समस्या छ नि साथीहरू, आमामा यो मेरो के भएको क्या, यो हुन त मैले नै यो लगाएको होइन, तर नि मेरो यहाँ मिस्टेक हुँदो रहेछ, यो हल्लिएर फेरि यो यति चिप्लो भएको छ यो, आमामा समात्नै नसमातेर त्यो पनि आँख्लामा ऊ नभएर होइन, नफुटेर जसो तसो सकुन्छ सकै यो बम्फो हराउँछ र फेरि घरबाट हटाउँछ। हेर न मेरो त दिमाग पनि यार, यो पनि अघि खुस्केको थियो र लगाएको रे, अलिकति उल्टै भएछ, यस्तो छ। हुन त यो अब यस्तो उल्टो लगाएपछि दह्रो त दह्रो हुन्छ, कसिन्छ होइन, अहिलेसम्म खुस्केको चाहिँ छैन। अनि हुन नि जबरजस्ती खाँदेको नि त जाँठोलाई। अब यो सुल्टो लाउँदाखेरि ठ्याक्कै मिल्थ्यो र अब खुक्लु खुक्लु गरिहाल्थ्यो। अनि फेरि ठ्याक्कै यो पनि बनाउने पर्ने थियो। अनि हिजो काम गर्दाखेरि यो फुस्कीको अनि नहुने भएर खुस्किरहेको थियो र मैले फेरि खुकालेर लगाएको, तर उल्टो लगाएछु क्या, अनि दह्रो भयो हुनु चाहिँ। टाइम चाहिँ यसले नै हैरानै बनायो क्या यो बनाउँदाखेरि पनि, त्यत्रो चिरेको त्यत्रो तासेर बनाएको। सो अब झन्डै झन्डै सकियो पनि भन्नुपर्छ होइन। अब यो छ यति त सकिहाल्छु, यो त सजिलो सजिलो राखेको क्या, अघि छानेरै जाने बेलामा मजाले चिर्ने हो नि, जाने हो भनेको ए बट not problem, यो त म चिर्दिनँ जस्तो लागिरहेछ। यो आज फेरि पानीले गर्दा यो सबै उ भइरहेछ, यो चिर्नु गाह्रो छ नि हौ। आमामा हेर त हल्लेको। अब चाहिँ सुकेपछि चाहिँ यसलाई एकचोटि खुकालेर हुन्छ कि के गरेर हुन्छ व्यवस्थापन गर्ने बेला भयो। हल्लेर हल्लेर त्यही माथि यार। सो साथीहरू दसैँको दौराको लागि नि सकियो चिरेर पनि, झन्डै 3-4 दिन भयो होला होइन यसको काम सुरु गरेको। आज फाइनली सकाएँ पनि मैले। एक दिन त एउटा आफै ढालेर आफै टुन बनाएर होइन, अनि त्यस पछाडि चाहिँ दुईवटा थपियो। एकछिन है, एउटा दुईवटा, दुइटै मात्रै थपियो र ए दुइटै थपियो होइन नि, कतिवटा थपियो यार, त्यही कन्फ्युज छु त। दुईवटा हो तर दुईवटाको यत्रो टुन र यत्रो दौरा भएको अब्बे। सो साथीहरू अब चाहिँ म घरतिर लाग्छु होइन। अब घरतिर के काम छ त्यस्तो खास काम त मलाई लाग्दैन छ जस्तो चाहिँ, सो तर पनि हेरौँ के के छ काम। आमामामामामा हेर त अनि झन्डै दुर्घटना घटायो त यहाँ त।